Welcome to my channel. अनि आज चाहिँ म कुकिङ क्याम्पिङको लागि जाँदैछु, निस्केको होइन घरबाट चाहिँ। तर यहाँ खोला खोज्दै हिँडिरहेको छु होइन, कुन ठाउँ पुगेर चाहिँ खोला भेट्छ अनि त्यहाँनिर चाहिँ टक्क कुकिङ गरेर पकाएर खाने हो होइन। अनि भिडियो हेर्दै गर्नुहोला साथीहरू। अहिले चाहिँ म कहाँ आइपुगेँ भने यहाँ गुर्जे भन्ज्याङमा आइपुगेँ, यहाँ आर्मी चेकपोस्ट अगाडि। गुर्जे भन्ज्याङदेखि आएपछि यता चाहिँ माने, यो चाहिँ माने। यहाँनिर आएपछि यता अब राइट साइड भित्ता साइड चाहिँ जानुपर्छ चिलाउने झरना जाँदा चाहिँ। यहाँबाट चाहिँ एकदम अफ रोड उकालो है, यो सानो गोरेटोबाट जान्छ। अहिले त अलिक सुक्खा नै होला, पछि बर्खा बेला चाहिँ एकदम हिलो हुन्छ। अनि यहाँबाट तलतिर गयो भने चाहिँ उता दुप्चेश्वर नि जान्छ, यो बाटोबाट खले गाउँ जान्छ, लिखु खोला भेट्छ तल। माथि बाटो खन्दै गरे कि खन्दै। साथीहरू यहाँनिर आइपुगेँ माने भन्नेमा, ए माने भन्ने ठाउँमा। यहाँ चाहिँ माने राखेको छ नि त, यो ठुलो स्तूपा जस्तो छ। अनि यहाँबाट चाहिँ यता भित्ता साइड जानुपर्छ। म आएको चाहिँ यतापट्टिबाट है, गुर्जे भन्ज्याङबाट। पानी पो छ कि छैन हौ अहिले त। चिलाउने झरना चाहिँ अब यहाँ आए पछाडि चिलाउने झरना चाहिँ जाम कि जस्तो चाहिँ भएको, तर पानी छैन होला। बर्खामा चाहिँ दामी छैन, झररै आउँछ झरना। यतिखेर चाहिँ कस्तो छ थाहा भएन। यतापट्टिबाट अब हिँडेकोमा उकालो, यहाँबाट चाहिँ तल्लो बाटो पिच छ तल, यो तल्लो बाटो उता खले गाउँतिर जाने। यो चाहिँ यस्तो अफरोड हो कि, यहाँ माथि नि उता गएपछि गाउँै छ, चिलाउने पनि गाउँै हो, झरनाभन्दा वरतिर गाउँ नै छ। यो चाहिँ उकालो तर अफरोड छ कि। ल साथीहरू, चिलाउने झरना चाहिँ आइपुगेँ, तर झरना चाहिँ अलि सानो रहेछ होइन। त्यही पनि यतिखेर चाहिँ खानेपानीमा पुरै पानी उता लान्छ रहेछ, त्यही भएर थोरै पानी आउँछ रहेछ। बर्खा बेला चाहिँ यो ठुलो डर आउँछ कि, तर अहिले चाहिँ सानो, यहाँबाट देखिँदैन। ल साथीहरू, म चाहिँ यहाँ चिलाउने झरनामा आइपुगिसकेँ। अनि यहाँनिर ढुङ्गामाथि बसेर तिनवटा माछा लिएछु होइन। अनि यो माछालाई चाहिँ अब म रोस्ट गरेर यसलाई सुपवाला बनाउने आज चाहिँ। अब यहाँ पहिले चाहिँ मसलाहरू मल्नु पऱ्यो कि, थोरै मलेर अनि यसलाई म रोस्ट गर्छु। त्यहाँबाट चाहिँ रोस्ट गरेर हल्का रोस्ट गर्ने, किनकि त्यो अलिक काँचै उमालेर पकायो भने अलिक माछा बनाए जस्तो हुन्छ नि, गन्ध आए जस्तो हुन्छ। अनि त्यही भएर हल्का यो मसला नि मलिदिनु पर्यो। आज चाहिँ कस्तो हुन्छ है, अस्तिको भिडियोमा त दामी भएको थियो भोटे चौरमा, आजको चाहिँ कस्तो हुन्छ। हल्का तेल पनि लगाइदिनु पऱ्यो, खोर्सानी चाहिँ एड नगर्नु पऱ्यो म। मछली, आज मछली ल मलेर यस्तो बनाइदिएँ। अब रोस्ट गर्छु म साथीहरू। अब म माछालाई रोस्ट गर्न लागेको है। माछालाई रोस्ट गर्नु पर्यो। ल माछा रोस्ट भयो साथीहरू। माछा रोस्ट गर्ने एकछिन प्याजको राख चाहिँ अलिकति आउनु हुँदैन, मेरो त आँखै पोलिहाल्छ। ल साथीहरू, प्याज काट्दैछु। अब माछालाई सुप बनाउनलाई माछा चाहिँ रोस्ट गरिसकेँ। अब चाहिँ साथीहरू अन्डालाई फ्राई गर्नु पर्यो। मेरो ग्यास अन भयो, तर यो फ्राई प्यानको बिचको भाग उचालेर अप्ठ्यारो भइदियो अन्डालाई। ग्यास सानो बनाउनु पर्ला। ए बाङ्गेर एकातिर गयो त, सिधा बनाउँछु भनेको बाङ्गेर कहाँ जान्छ जान्छ। गोलो एउटा बनाऊँ भनेको त। ल साथीहरू, अब चाहिँ चामल चाहिँ तौलाएर अब पानी चाहिँ पर्नु क्या हो। ल साथीहरू, अब चाहिँ माछालाई सुप बनाउनु लागेको मैले। खोर्सानी निकै खाँदा पऱ्यो, गोलमाल बनाइदिनु पऱ्यो एकै खालको। अब होइन, घरमा भएको सबै कुरा मिलाउने यहाँ वनमा जस्तै बनाउने हो। टमाटर थाप्छ, बेसार लगाइदिउँ। कहाँ गयो त्यहीँ पकाएर खाँदै 6 बज्ला जस्तो छ हौ। घरकै आगोमा चाहिँ पुऱ्यायो होला जस्तो छ। मसला पनि लगाइदिनु पर्यो। ओ दामी होला जस्तो छ त हौ। ल साथीहरू, पानी उम्ल्यो, माछा लगाइदिएको है मैले। ओ दामी दामी हेर्नुहोस्, फटाफट कस्तो हुन्छ साथीहरू। सलादमा चाहिँ गाजर दिएको छु मैले, यसरी गाजर। अस्ति चाहिँ काँक्रा थियो, आज गाजर। ओइ।
अघि नै साथीहरू अन्डा चाहिँ डामेर राखिसकेको थिएँ होइन प्लेटमा। प्लेट चाहिँ सानो सानो छ नि त। अब म खाना लाउँछु ल। आज चाहिँ चिलाउने झरनामा माछा सुप र भात खाइदिउँ भनेको कस्तो हुन्छ। म सुप चाहिँ यहाँ लाउँछु ल, माछाको सुप चाहिँ यहाँ लगाएर पिउनु पर्यो एक फोहोरकै धरार। माछाको सुप चाहिँ मलाई एकदम टेस्टी लाग्छ कि। अनि माछा चाहिँ हातैले निकालेर यहाँ राख्नु पर्यो, यहाँ चाहिँ सुप राख्नु पर्यो। यसरी कहिलेकाहीँ बाहिर खाँदा पनि छुट्टै टेस्ट आनन्द आउँछ। ओहो दामी। ल अनि त्यहाँबाट मही चाहिँ अलिक थप्नुपर्छ होला हौ, अघि तिर्खा लागेर पिउँदै राख्दै गरेको होइन, छिटेर लाग्यो। मही लिएको थिएँ नि त मैले 1 लिटर। यो गर्मी बेला चाहिँ यो कोक फेन्टा भन्दा पनि बरु मही नै ठिक होला भनेर होइन, कति खाने कोक फेन्टा नि भन्ने भयो। आधा त उही कमी लाग्यो। अनि यो चाहिँ गाजर, गाजर त यहीँ यतिकै राख्नु प्लेटमै, यो के पात पसेछ। अब म सुप पिउँछु है साथीहरू। खोर्सानी चाहिँ फेरि अखबारे धुलो लिएको हो नि त, यति थोरै लाउँदा नि लास्टैतिर हुन्छ भिजेर। माछाभन्दा माछाको सुपै टेस्टी भयो जस्तो। हातैले खाइदिने हो, हामीलाई चम्ची परेन। ओ मिठो भएछ त हौ माछा त। मलाई माछा चाहिँ फेरि झोल्लाको माछा एकदम मिठो लाग्छ फेरि, रोस्ट गरेर खानुभन्दा नि सुपवाला चाहिँ दामी हुन्छ। मजाले पाकेछ पनि। साथीहरू अब चाहिँ घर गएको, आउँदा पकाउँदा है खाँदा सास नै पो होला जस्तै भयो नि। पानी पऱ्यो क्या, त्यो माथि पानी परेर अघि पानी आएको थिएन, अहिले त पानी आउनु थालेछ। उँभोतिर पानी पऱ्यो। आज दिन चाहिँ एकदम मौसम चाहिँ दामी भयो है। जस यहाँनिर फेरि घाम पनि त्यति लागेन, अनि फेरि पानी पनि परेन। भिडियो बनाउँदा चाहिँ एकदम सजिलो भयो। ल यसरी कहिलेकाहीँ बाहिर पिकनिक जस्तो पकाएर खाँदा नि मिठै हुने रहेछ, छुट्टै रमाइलो पो हुने रहेछ। अब चाहिँ घर गएको म सरासर, अब यहाँबाट सरासर गयो भने 1 घन्टामा ठ्याक्कै काठमाडौँ। अनि यतिन्जेलसम्म भिडियो हेरिदिनु भयो, thank you so much, bye bye सबैजनालाई। अनि भिडियोमा लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्न नभुल्नुहोला।